तपाईँहरू सम्पूर्णलाई स्वागत छ। आज हामीसँग चर्चित र प्रख्यात माता सबिता आचार्य हुनुहुन्छ। आज हामी यहाँभन्दा अघिल्लो पटकको भिडियोहरूमा चाहिँ माताजीले दिनुभएका टिप्सहरूमा बडा राम्रा कमेन्टहरू आएका थिए, पिपलको पातको विषयमा, कपुरका विषयमा र त्यसै गरी तपाईँको धुप बत्तीका विषयमा पनि हामीले भिडियो सर्स्युको विषयमा राख्दाखेरि चाहिँ बडा महत्त्वपूर्ण चाहिँ कमेन्टहरू पनि त्यहाँ आएको देख्यौँ र ती टिप्सहरू थुप्रैले मिलियनले मन पनि पराएको हामीले पायौँ।
सर्स्युको विषयमा।
हाम्रो युट्युब र पेजमा नै तपाईँको मिलियनहरू त्यसका भ्युजहरू गएका छन्, मान्छेले थुप्रैले मन पराएर फेरि यस्ता टिप्सहरू ल्याउनुहोस् भन्ने हामीलाई सुझाव पनि हाम्रा भ्युवर्सहरूको आइसकेपछि फेरि आज हामी माताकोमा हामी फेरि नयाँ टिप्सहरू लिन आएका छौँ। विशेष गरी दर्शकहरूका र हाम्रा फलोवर्सहरूका चाहिँ ती इच्छा आकाङ्क्षाहरूलाई चाहिँ फेरि माताले चाहिँ आफ्नो टिप्स मार्फत र आफ्नो चाहिँ आशीर्वाद मार्फत चाहिँ पुरा गर्नुहुनेछ भन्ने नै हामीले आशा लिएका थियौँ। माताजी स्वागत छ तपाईँलाई, आराम हुनुहुन्छ?
धन्यवाद है दाजु। हजुर, अहिले आरामै छ।
यहाँभन्दा अगाडिको मैले थोरै ब्याकग्राउन्डमा भनिहालेँ होइन, तपाईँका टिप्सहरू हाम्रा श्रोतावृन्दहरूले भयङ्कर मन पराउनु भयो।
हजुर।
तपाईँले हेर्नुभयो भने यथार्थ न्युज, सोनियो टिभी लगायतका टेलिभिजनहरूमा, युट्युब च्यानलहरूमा, नेपाली अनलाइनमा, सेट टिभीमा ती थुप्रैले हेरेका छन् होइन?
हजुर, यो मलाई पनि अनुभव भयो कि यो भविष्यवाणी पनि के बोल्छ भनेर मान्छेलाई चासो त छँदैछ, तर मैले लगभग अहिले 1.5 वर्ष जति भयो कि टिप्सहरू यो यस्तो कुराहरू दिएको, लगभग 3-4 करोडले नै हेरिसकेको छ क्या अरूकै भिडियोमा कुरा गर्ने हो भने पनि।
अरूकोमा पनि थुप्रैले हेरेका छन्।
हजुर होइन, अब 80-90 लाखसम्म हेरेको छ कि।
मान्छे स्वास्थ्यको मामलामा मान्छे सेन्सिटिभ छन् भन्ने कुरा पनि बुझिन्छ नि योबाट होइन?
स्वास्थ्य त छँदैछ, अर्को कुरा घरैमा आफ्नो किचनमा भएको चिजहरूलाई फलो गर्दैछौँ नि त होइन।
हो, घरभित्रकै कुराहरू कसरी प्रयोग गर्ने, कसरी खाने।
घरभित्रकै कुराले हामी सुध्रिँदैछौँ, हामीलाई रोग नलाग्ने भयो। यस्ता खालका कुराहरू त अब आयुर्वेदिक डक्टरले पनि दिनु होला, तर यो चाहिँ मैले नै आफै अनुभव गरेको हुनाले तपाईँहरूलाई सबैलाई जानकारी दिने गरेको छु। किनभने म आयुर्वेदिक डक्टर त होइन, तर मसँग रिलेटेड चाहिँ अलौकिक गड गिफ्टेड पावरले पनि यस्ता खालका कुराहरू नै मैले सजेस्ट गराउने हो क्या मान्छेहरूलाई। त्यही भएर म डक्टर हुनु पर्दैन, कतिपय कुरा त किताब पनि छ पढ्ने गर्छु, तर त्यो हिन्दीमा भएको किताब खासै हिन्दी बुझिँदैन। मलाई एकजना गुरुले यत्रो किताब चाहिँ ल्याइदिनु भएको थियो।
होइन, तपाईँले दिएका प्रिस्क्रिप्सनहरू जो सल्लाह दिएका, सुझाव दिएकाहरू, त्यसले त साइड इफेक्ट पनि त गर्दैन।
हजुर,
तपाईँको घरमै भएका कुराहरू प्रयोग गर्ने हो, त्यो औषधि होइन, केमिकल होइन, केही होइन, होइन?
केही पनि गर्दैन, यो औषधि होइन एकदमै।
त्यसले साइड इफेक्ट पनि गर्दैन।
हजुर हजुर, तर सबलाई चाहिँ फलो गरेर चाहिँ घरमा परिवर्तन भएको कुरा चाहिँ मैले एकदम धेरै पाएँ कि।
पाउनु।
जस्तो अब सर्स्युको कुरा त तपाईँ पनि मभन्दा सिनियर हुनुहुन्छ, हाम्रोमा त्यो श्राद्ध हुने बेला त्यो सर्स्युको गेडा छरे पूजा गर्ने बेला त्यो मन्दिरहरूमा छर्थ्यो कि त्यो पहेँलो गेडाहरू के रहेछ भन्ने अनुमान गर्दाखेरि यो दसौँ वर्षदेखि हामी फलो गर्दैछौँ नि त होइन। अब हामीभन्दा ठुल्ठुलो आमाहरू हजुरआमाहरूले त यसलाई फलो गर्दै आउनुभएको हो होइन त। त्यस कारणले यो एकदमै सदुपयोग र उपयोग गर्ने खालको कुरा, सदुपयोग गर्ने र उपयोग।
हो, टिप्सहरू पनि तपाईँले त्यस्तै अहिले पछिल्लो समय दिइराख्नु भएको छ।
हजुर, यो म होइन पछिल्लो भन्दा नि हेराउनेलाई त सधैँ भन्थेँ, किन आफूसँग भएको ज्ञान सबै बाँड्नुपर्छ भन्ने छैन क्या दाजु। म चाहिँ 100मा 25 चाहिँ बाँड्छु।
अब बिस्तारै तपाईँले चाहिँ आफ्ना जानेका, आफूले प्रयोग गरेर तपाईँलाई फाइदा भएका टिप्सहरू सामाजिक सञ्जाल मार्फत अरूलाई पनि सुझाव दिन खोज्नुभएको भन्नु खोजेको तपाईँले।
हजुर हजुर, त्यो चाहिँ हो। अनि तपाईँको हेराउँदाखेरि त उसले टाइम लिएको हुन्छ, मसँग पेमेन्ट गरेको हुन्छ, हरेक कुरा हुन्छ नि त दाजु। अनि ती मान्छेलाई चाहिँ मैले फलो गर्न चाहिँ म भनिरहन्थेँ क्या, 2-3 दर्जन भनौँ न 10, 15, 20 वर्षदेखि जानकारी दिइरहन्थेँ। तर यो युट्युबमा चाहिँ सबै कुरा आजै राजनीतिको पनि अहिले नै, को प्रधानमन्त्री को नेता पनि अहिले नै, को राजा के बन्ने पनि त्यो पनि अहिले नै, र यी सबै कुरा अहिले नै भन्दा फेरि मैले के बोल्ने त, यी कुरालाई स्टेप राखेर बिस्तारै पार्ट पार्ट गर्ने भन्ने हिसाबमा थिएँ। र 1.5 वर्षदेखि चाहिँ यो दिन थालेको, सबैले मन पराउनु भयो।
अनि बढी राजनीति बोल्न थाल्यो माताजीले चाहिँ राजनीति बोल्नु उपयुक्त होइन भन्ने कमेन्ट आएर त होइन नि।
त्यस्तो होइन, राजनीतिक बोल्न थालो होइन, यी सिकान पुस्तै थिए यिनीहरू म राजनीतिक भविष्यवाणी गर्दा, यिनीहरू कहाँ हलो जोत्दै थिए म राजनीतिक भविष्यवाणी गर्दा, यिनीहरू कहाँ खाडीमा गएर काम गर्दै थिए म भविष्यवाणी राजनीति गर्दा। मलाई नेताहरूले चाहिँ भनेकै हो, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, भर्खरै बित्नुभयो प्रदीप नेपाल लगायतका झलनाथ खनाल पूर्व प्रधानमन्त्री लगायतको नेताहरूले होइन, पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठहरू लगायतका चाहिँ थुप्रै नेताहरू होइन, पम्फा भुसाल टन्नै अब माओवादीको कृष्णबहादुर महराहरू प्रायः सबै नै भेटिसकेको छु। उहाँहरूले चाहिँ राजनीतिक चाहिँ नबोल्दै हुन्थ्यो, सबैको हो नि त भन्ने खालका कुरा चाहिँ उहाँहरूले दिनुभएको थियो। र धेरै स्पेसल चाहिँ भर्खरै बितेर जानुभयो, एक हप्ता पनि भएको छैन, प्रदीप नेपाल होइन।
पर्दैन त।
मेरो चाहिँ अलिकति थोरै चाहिँ हजुरबा पनि पढ्नुहुन्छ, थोरै केही कजन मेरो अलिकति साइनो, मलाई नातिनी भनेर बोल्नुहुन्थ्यो। र मैले राजनीतिक भविष्यवाणी गर्दा हरेक कुरा सुनाउँदा प्रदीप नेपाल नेतालाई सुनाउने गर्थेँ। तर एक वर्ष यतादेखि उहाँको स्वर राम्रोसँग खुलेको थिएन, उहाँको मेसेजसँग कुरा हुन्थ्यो। अनि बित्नुभन्दा अघिल्लो दिन राति नै मलाई म्यासेज पठाउनु भयो, हजुरबा बिरामी हो, आशीर्वाद दिनु, के हुन्छ भन्नुभयो। 3 महिना अगाडिको फोटो पठाउनु भएको थियो। त्यसपछि मैले भोइस मेसेजै पठाएँ, अहिले सुनाउनु सुन्नु न आफै। अनि भोलि म आमा म अहिले मान्छेसँग छु, तपाईँलाई भरे 9 बजीतिर फोन गर्छु भने भोलिपल्ट त हजुरबा बितेको खबर भयो। त्यो 9 बजे पनि म बोल्दा बोल्दै बिजी भएर फोन गर्न पाइनँ। त्यसमा म अलिकति नराम्रो नमजा लागेको छ।
नमजा लागिरहेछ। अनि
र राम्रो र सल्लाह लिने र मलाई चाहिँ सल्लाह दिने। अर्को कुरा मेरो प्रति उहाँ कम्युनिस्ट भएर पनि माओको कम्युनिस्ट होइन, अब के भन्छ एमाले मालेको के को कम्युनिस्ट होइन, नेताहरूले त यो कुरालाई बिलिभ गर्दैनन् नि त। तर उहाँले मलाई धेरै नै विश्वास गरेर अहिले उहाँ बितेर जानुभयो, तर म अरू केही भन्न पनि सक्दिनँ, मन दुखेको छ। त्यो हजुर म त्यो श्रद्धाञ्जली पनि म दिन सक्दिनँ, किनभने उहाँ हुनुहुन्छ, उहाँको कुनै अर्को ठाउँमा उहाँको शरीर न गयो, आत्मा त छँदैछ।
श्रद्धाञ्जली बाहेक के भन्न सकिन्छ?
म अहिले मरेको छैन, आत्मा अजम्बरी नै हुन्छ। उहाँले मलाई यसरी फ्रीमा नहेर्नु, जसले बोलायो त्यसकोमा गएर हेरि नहाल्नु, जसको पनि फोनको भरमा बोलेर सुनाइ नहाल्नु, चार्ज चाहिँ लिनु भन्नुभएको थियो कि उहाँले मलाई त्यो सल्लाह दिएर उहाँको सल्लाहले पनि मानेर मैले भेटी चाहिँ यसरी लिनुपर्छ, यो हो एउटा परिवारको हेर्दा 2500 त लिनु नि भन्नुभएको थियो कि उहाँले।
उहाँले त्यो सल्लाह दिनुभएको थियो।
त्यो उहिले के त्यो 15 वर्ष अगाडिको कुरा मिस गरेँ।
ए, उहाँले सल्लाह दिनुभएको।
अनि मैले भने त्यत्रो पैसा त मान्छेले राख्दैन नि हजुरबा भने। त्यसपछि मैले कति 1155 थियो, अहिले त 1555मा सबै परिवारको त्यो एकजना बराबर होइन। अनि मैले उहाँले चाहिँ होल बडी हेर्दाखेरि यति धेरै शक्ति जान्छ, यति धेरै खेर जान्छ, यो शक्ति नफाल्नु, खर्च नफाल्नु, आफूसँग भएको ज्ञान पनि सबै दिइ नहाल्नु, केही बाँकी राखेरै बोल्नु भन्नुभएको थियो कि उहाँ बितेर जानुभयो। उहाँको कुराले अहिले अलिकति दुःख पनि लागेको छ र बिचमा म आफै पनि बिरामी भएँ।
उहाँलाई चाहिँ एउटा राम्रो सल्लाह दिने मान्छेको रूपमा सम्झिनुहुन्छ तपाईँ
एकदमै राम्रो आजसम्म मलाई नेताहरूमा सल्लाह दिनेमा प्रदीप नेपाल हुनुहुन्थ्यो कि हजुर।
हुनुहुन्थ्यो। त माताजी, जस्तो हामीले यहाँभन्दा।